हजार पनि जुत्ता लाउने हो, यस्तै गर्ने दिन आइछ। कति करै छ
भिजिट गर्नु पर्यो।
कति माया गर्छु मैले। अनि यहाँ आएर बसे मसँग के हो? ल ल नमस्कार नमस्कार साथी। लास्ट साथीहरू गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ। प्लेन उड, मेरो आवाज सुनिँदैन क्या, फेरि बोलेकै बेला चाहिँ प्लेन पनि उड्छ हौ हेत्तेरिका। खोइ त यतैतिर आउँछ होला कतै न कतै। ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ एकछिनै यसले अलिक बोलेको सुन्न देला जस्तो मलाई लागेन। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू ब्लगको सुरुवात भइरहेको छ। साथीहरू अलिकति मेरो मन खुसी छैन, किन यो घरमा गीत बज्यो? आज पार्टी छ यहाँ, कपिराइट खान्छ नि त दाइ, कति पिर पर्छ। अलिकति दाइ एकछिन गीत बन्द गरिदिनु भने पिर पऱ्यो साथीहरू होइन। अनि अब तपाईँहरूलाई थाहा छ म चाहिँ हिजो बेलुका नै हिस्ट्री दाइकोमा आएको थियौँ। अनि हामीले हिजो खसीको मासु, सुँगुरको मासु, चटनी सटनी कस्तो मोज मस्ती गरे होइन। अनि मैले सुस्मिताको डट लिएर आएको थिएँ, भन्नुहुन्छ भने यसलाई स्टार्ट गर्नलाई हामीलाई यति साह्रो परेछ। पक्रेर त जेसा तिमी यसलाई समाउँदै गर है एकछिन, एकदम कस्तो गोरी है यसको त छेउमा पनि म त उभिदिनँ होला, रिसै उठ्छ। गोरो गोरो मान्छेको छेउछाउतिर गयो भने हामी अलिक कालो कालो देखिन्छौँ क्या साथीहरू। अनि यसको चाहिँ टेक्निकहरू धेरै छ। हामीले अब के अरे किक मार्यौँ, किकबाट भएन भने अब तपाईँले एकछिन ट्याङ्की खोल्नु, ट्याङ्की खोलेर एकछिन पास हुन दिनु भनेर मलाई आइडिया टेक्निक सिकाएर पठाएको छ क्या साथीहरू। हुँदैन स्टार्ट, के गर्ने त? अब यसलाई एकछिन छोडिदिउँ, यसको चोक तानौँ, चोक तानौँ न कता हो? अब ट्राई गरौँ त स्टार्ट गर्ने। स्टार्ट भएन भने के गर्ने होला है?
यो कुन हो यो?
हजुर त्यो बन्द हो, यो स्टार्ट हो।
त्यो कता हो?
अब के गरेर स्टार्ट गर्ने होला? ए बाबा मलाई कति पिर पर्यो, मलाई त यसको त अनुहार देख्दा पनि नि गाला पड्काइदिन मन लागेको छ। यहाँ हेर्नु मेरो पेन प्वाल पार्दै यो, ओहो मेरो दुईटा यस्तो कालो पेन त दुईटा पेन प्वाल पार्दै, एउटा त उहाँ के भन्छ यो बाइकले होइन, एउटा मेरो त्यो ओ नाइस प्यान्ट थियो, मेरो नाइस प्यान्ट मैले चिनोबाट ल्याएको थिएँ, त्यो प्यान्ट चाहिँ उहाँ अस्ति नै मैले अर्को डट बाइक कुदाइरहेको थिएँ नि उता निजगढ चपुरतिर हो, त्यतिखेर पनि यतैपट्टि प्वाल पारेको थियो। अनि अब हिजो राति अँधेरोमा त थाहा भएन, वास्तै गरेन मैले है। आज बिहान प्यान्ट लाउने बेला त यत्रो भुवाङ परेछ नि, यत्रो भुवाङ पारी पारी त के डट बाइकमा पनि चलपल पनि दिनु हौ। रिस उठ्दा अब स्टार्ट हुने छाटकाट देखिएन। के छ त विचार?
विचार अब नगरौँ भन्ने सोच दाइलाई हेरी अब।
त्यही गरेर स्टार्ट बन्द भयो भने।
अनि पिर पर्छ नि, म त स्टार्ट बन्दै नगरी घर पुर्याउने हो। ल ल ल ल ल खै बाइकको नि अनुहार हेर्दा त गतिलै छ, तर अब स्टार्टै नभएपछि अलिकति पिरै पर्छ। अनि हाम्रो दाइको नयाँ बाइक देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूले देख्नुभयो होला नि। म त खासै भेट्दिनँ मैले पनि, अस्ति नै जेसा यहाँ सुतिरहेको देखाएको थिएँ। जीवन कि नयाँ
के हुन्छ?
चल्दैन उस्तै।
त्यता मात्र सँगै।
अब कुन गीत गाउनु?
यो के हो? हो त्यही कन्फ्युज हो
के हो स्टार्ट गर्ने?
यो।
त्यो माथिको बन्द गर्ने, मुनिको स्टार्ट गर्ने।
त्यो खुट्टा राख्ने चाहिँ
यो खुट्टा राख्नेले मेरो जुत्तै जाला यार, 10,000को जुत्तै जाला जस्तो लाग्यो।
10,000 पनि जुत्ता लाउने हो मान्छेको बच्चा भएर। यस्तै गर्ने दिन आइछ साथीहरू, ठिकै छ।
ओइ खुट्टा आयो त्यो है।
मैले यस्तै यस्तै हुन्छ भनेर डट बाइक नकिने हो। कति पिलेन उठ्दो रहेछ हौ यो ठाउँमा त, हेत्तेरिका कस्तो बिजोग भएको त हौ।
ओइ यो
अनि
ल
ल चोर्जी चोर्जी ल सिजी ल कस्तो म त यो किक हान्ने भन्दा पनि बरु म पो गले।
ल सिजी यो यो यो
ल ल भयो भयो भयो, झुक्केर पनि बन्द नगरौँ है, झुक्केर बन्द नगरौँ। ल न्युटनसम्म चाहिँ गरिदिउँ त, न त यता होइन जाने, यता यता फर्काउन, किन त्यता फर्काएको? म के गर्नु अहिले? जाऊ फेरि घुमाएर ल्याऊ। कस्तो बिजोग बनाइदिन खोजे है। ठ्याक्कै हामी अहिले के ठाउँ आइपुग्यौँ?
जर्सिङ पौवा।
जर्सिङ पौवा भन्ने ठाउँ आइपुग्यौँ साथीहरू। अब के भन्छ, मैले मेरो गोप्रो नै सेट गरेको छैन क्या हेलमेटमा, अनि मैले कस्तो मोटो भ्लगै गर्न पाएन। अनि त्यही माथि मलाई कति पिर पऱ्यो, मेरो पेन हेर्न यहीँबाट देखिन्छ त्यहाँ दुलो पऱ्यो। अनि त्यही भएर म त भोलिदेखि त कुदाला लैजा मोज गर भन्यो भने म त भोलिदेखि त कुदाउँछु जस्तो मलाई खासै लाग्दै छैन। अनि त्यही हो। अनि यता हामी सुरुमा चाहिँ हाम्रो अर्कै अफरोडवाला ठाउँ घुम्न जाने प्लान हुँदै थियो, अनि मैले क्यान्सल हानाइदिएको, किनभने म त पाहुना हो नि त, मैले त क्यान्सल गर्न मिल्यो नि त। अनि मैले हुँदैन भने चाहिँ हुँदैन भइहाल्छ नि त। अनि अन्त हुँदैन भने किनभने अब नयाँ ठाउँ अफरोडिङ हुँदा त यसो भ्लग गर्दै जानु पाए पो मजा हुन्छ, अनि भ्लगै गर्नु पाएन भने त पाप हुन्छ। त्यही भएर नजान त अर्कोचोटि जाऊँ भनेर आज हामी रोडै भएकोतिर आयो। अब यता कतै खै कता उता त डाँडातिर जानुपर्ने अरे। यसो हाम्रो एक्सनको व्यवस्था हुँदैछ क्या पर दोकानमा।
म भिडियो गराइछु। हिँड्नु हिँड्नु, यता आउनु यता।
ल ल साथी, ए म त आँखा चिम्म गरेर ल ल ल गरेर त झन्डै दाइसँग ट्वाक्क ठोकेर। अनि अहिले चाहिँ हामी एउटा डाँडामा आयौँ। दाइ यो ठाउँको नाम
जर्सिङ पौवाको डाँडा हो।
जर्सिङ पौवाको डाँडामा आएर हामी रमाइलो गरिरहेको छौँ साथीहरू। त्यहाँनिर दुईवटा तीनवटा बसमा मान्छेहरू पिकनिक खेल्न, छ्या अस्ति नै मेरो बुढाले पिकनिक खेल्न आएको भने मैले पनि त्यही सिकेको छ, पिकनिक खान रमाइलो गर्न आएको होला। त्यहाँ नाचगान पनि हुँदैछ अहिले, ताल पऱ्यो भने गएर मैले पनि नाच दिन सक्छु साथीहरू। अनि यहाँबाट एकदमै नाइस छ ठाउँ चाहिँ है, देख्न सक्नुहुन्छ यस्तो सर्लक्क हिमाल पनि देख्न सक्नुहुन्छ पछाडि एकदम। अब यहाँ हामी एकछिन बस्ने, रमाइलो गर्ने, डाँडामा चिल गर्ने, अनि त्यसपछि फेरि हामी झर्नुपर्ने हुन्छ ओह्रालो। भनौँ न तिम्रो बुढीको नाम?
आया लुकी लुकी च्यारिटी सुबा।
च्यारिटी
ओ च्यारिटी, यता हेरौँ न तिम्रो बुढा यहाँ आएर टाँसी टाँसी बस्या मसँग आएर। तिम्रो बुढालाई नि खासै राम्री केटी त देख्न नहुने रहेछ, मैले बुझेँ।
ल
तपाईँको सोर्स बित्तिकै
हजुर, त्यही तपाईँको स्वर सुन्दा फिदा भइसक्यो नि यहाँ।
हेर्नु है साथीहरू, उसको बुढी यहाँ बस्या डाँडामा, उसको बुढा घरि न घरि यहाँ आएर बस्या मसँग। के हो कुरो,
के भने के छ कुरो?
के हो विचार कुरो, मैले केही बुझ्न सकिनँ।
हामी पनि खिचौँ न हौ।
आइज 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 आइज।
हेलो के छ साथीहरू, आयो अर्को भाइ पनि आयो। ओ ल ल
आऊ छुट्टिनेहरू यहाँ पाते ए बाँकी राख है यहाँनिर
फोटो पनि खिचौँ न।
यो भ्लग त साह्रै मन पर्यो मलाई, दिने हो।
लिएर आउनुहोस्, ए लिन आउनुहोस्।
ए थाप्नुहोस् भन्नुहोस्। यहाँ रात पर्न पर्न खोज्यो, के गर्न खोज्यो हो यस्तो? ए बा हो, मोबाइल राख्ने ठाउँ, अन्त कतै मोबाइल राख्ने ठाउँ नपाएर त्यहाँ राख्या हो। हेर्नु त, म आउँछु।
छिटो आउनु पछाडि। ए के गीत हो यो?
लु सक्यो सक्यो लु। अनि रात परिसकेपछि खासै यहाँ डाँडोतिर बस्नु मलाई खासै उचित लागेन साथीहरू, हात ठिराएर पाप भइसकेको छ। त्यही माथि आफ्नो त त्यही दाइ त्यही भएको एउटा ग्लोभ्स पनि कता फ्याली पठायो। ए बा हो, म त मर्छु होला हात ठिराएर आज। अनि मेरो नाइस सेक्सी बाइक चाहिँ त्यहाँ छ, देख्न सक्नुहुन्छ साथीहरू होइन। अब जसको बाइक चाहिँ जसको भए पनि मसँग भइन्जेल चाहिँ फेरि त मेरै हुन्छ क्या। अब यहाँबाट चाहिँ हामी डाँडाबाट चाहिँ तल झर्छौँ, किनभने अलिकति मेरो थम्नेलहरू पनि बनाउँछ, भ्लग त हाल्न पर्यो होइन त। ए मेरो फेरि बाइकमा पेट्रोल सकेर बिजोग भएछ, अनि अब के गर्नु, मलाई त फेरि पेट्रोल सिधै पनि थाहा हुँदैन। अनि बिजोग भएर चाहिँ अहिले हामीले एक बोतल लिएर व्यवस्था गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीले एक बोतल मात्र ल्याएको, पर पेट्रोल पम्पसम्म पुगिन्छ, अनि त्यही गएर चाहिँ राम्ररी हालेर व्यवस्था गर्नुपर्ने हुन्छ। यस्तो यस्तो दिन आता है।
अब देखाउ त कहाँ भयो?
काम काम काम। ल साला, अब फेरि स्टार्ट भएन भने फेरि चक्कु बेलाका खुन हुन्छ नि फेरि। यस्तो गर्यो होइन तिमीले, चक्कु बेलाका खुन फोन आयो। ए भगवान साथीहरू, म त नमस्कार गर्छु उहाँलाई, नमस्कार नमस्कार। ए नमस्कार गरेर घोप्टो पर्दैन, तातो बाफा छ, यही बाफले मेरो यात्रा पाल पार्दै यहाँ हेर्नु त। कति पिर पर्यो मलाई। मेरो राम्रो राम्रो दुईटा सुरुवालको यसरी धजिया उडिसकेको छ साथीहरू। यता यो होइन, यो डटहरूमा चाहिँ त्यो तात्तिने ठाउँमा चाहिँ किन नछोप्द्या? मैले भने, मलाई एउटा कुरा भनौँ, मैले अस्ति पनि भने जस्तो लाग्छ, यो भनेको धनी मान्छेले कुदाउने बाइक हो।
थाहा छैन।
किन भन्नु त दाइ, अब जस्तै कि अब धनी मान्छेको यत्रो बिल्डिङ घर हुन्छ, बिल्डिङ घर बनाएपछि यसरी वरिपरि वाल लाउँछन्, वाल लगाएपछि गेट पनि हुन्छ, गेटभित्र सट्ट हुल्ने।
अँ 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 अँ
अब हामी गरिब मान्छेको घरमा वाल हुँदैन, गेट पनि हुँदैन, नभएपछि हामीले त आँगनतिर राख्छौँ।
अँ अँ
चोरलाई कति सजिलो हुन्छ, बाइक चोर्न नसके पनि छैन यसको त चाबी साबी, ट्याङ्की घुमायो खोलो पेट्रोल चोरो होइन त।
हो।
त्यही कारण धनी धनीहरूले किन डट कुदाउँछन् भनेको त कारण त्यो हो कि क्या हो कारण होइन, जस्ट फन गाइस होइन। तर नि यसो सोच्दा चाहिँ मलाई त्यस्तो त्यस्तो लाग्छ क्या। अब हामी बिचराहरूले किनभने अब आँगनमा त्यसै टसक्क राख्छौँ, राति बाटो हिँड्नेले पनि यसो बिर्को खोलेर तेल चोर्न सकिहाल्छ, कति सजिलो। कमसेकम यसरी के भन्छ यसलाई, कम्पाउन्ड भएको भित्र त वाङ्गै पारे नि कसले लान्छ त होइन। तर साथीहरू आज यसले यति पिर पारे, यसको ब्याट्री बस्यो होला नि दाइ सायद, के भयो स्टार्टै हुँदैन स्टार्टै हुँदैन। धन्न दुईटा बाइकलाई चुप्पा खुवाएर ल्याएर यहाँसम्म दाइको घरसम्म आयो। अब फोटो भिडियो सार्नुपर्नेछ, फोटो भिडियो सारौँ, त्यसपछि घर जाने तर्खर गरौँ। तर घर जाने बेलासम्म धोका नदेऊला मायालु। ल ल ल जति हल्ला गरे नि त्यही हो साथीहरू। अहिले चाहिँ ट्याक्क मेरो साथीको घर छिर्ने बाटोमा आइसक्यौँ। हाम्रो टक्क लाएर यहाँनिर देख्न सक्नुहुन्छ प्रतीक्षालय। अब यहाँदेखि भित्र चाहिँ म जानुपर्ने हुन्छ। दाइहरूले चाहिँ मलाई यहाँसम्म छोड्न आउनुभएको थियो, किनभने मैले बाटो पनि देख्दिनँ एक त, त्यही माथि अहिले जामसाम भइदियो भने म त कहाँ उतार्न फर्किन्छु नि आइडिया हुँदैन नि त। भोलिदेखि मैले मेरो त होइन साथीको डट बाइक मैले कुदाउँदिनँ। मेरो यति महँगोको सुरुवाल मेरो पाल पार्दैछ, मैले यसलाई भुल्छु होला त। हो नो नो नो। अब चाहिँ दाइहरू फर्किनुहुन्छ, यहाँदेखि त 2 मिनटभित्र हो, यहाँदेखि त जान सक्छु नि त, नहराम्ला नि त त्यहाँ होइन दाइ। ल तपाईँहरू पनि अब यो चिसोमा कठ्याङ्ग्रिँदै जानु। ल
फेरि भेट्नुपर्छ
दियो त हौ, दियो त हौ, फेरि फेरि हाम्रो पनि ल ल चल्तीमा अब जति हल्ला गरे नि त्यही हो, जति हाहा हिही गरे नि त्यही हो। अब त पन्जा नि नल्याइ जानु पर्यो यहाँदेखि त, पिर पर्यो मलाई त। ल साथीहरू त्यही हो, अब जान्छु, के गर्नु।
ल ल स्टार्ट गर ल, बाइक स्टार्ट गर हेरौँ।
सिगानै चुला चुला जस्तो भएछ चिसोले क्या,
बबल बन्दिरहेको किन।
बोल्दै जानु अरे, एकतिर चाहिँ तनान एकतिर चाहिँ फुलौरो।
ल ल चढ त, चढेर त मोबाइल कसरी हाल्छौ त फेरि? म कट गरिदिउँ अब,
चढेर
होइन होइन ठिकै छ।
चढौँ न। वान ट्याप स्टार्ट नभइदिइरहेको कि आएर यसलाई त।
यसले नि हेप्दो रहेछ म। ल साथीहरू लाग्यो है, म घर पुगेर भेट्छु। चक्कु पेलाका खुन आज नेक्स्ट डे साथीहरू। अनि हाम्रो दाइले कस्तो मिठो मासु भात पकाउनु भएको छ। यो चाहिँ अङ्कित भाइको कस्तो भात खाने बेला नआउनु गएको। मेरो कपाल के भएको देख्दैछौ साथी? अब बाट्नु त सर्लक्क यस्तो राम्रै बाटेको थिएँ, सुतेर उठ्दासम्म यस्तो भइसकेछ। अब मेरो भन्नु केही छैन, तर पनि म राम्रै नै छु, तपाईँहरूलाई थाहा छ है। अब चाहिँ हामी भात खाउँ बिहान बिहान, बिहान बिहान नि के भन्नु, 10-11 बज्न लागिसक्यो। मिठै भएछ त दाजु। अघि बास्ना आएर ओहो उठ्ने बित्तिकै बास्ना आएर हर्र भयो त्यो। जाम भएको हेर्नु न हौ साथीहरू, जाम भएको। यस्तो भएपछि चाहिँ मलाई फेरि लो पिर पर्छ क्या। सो हामी चाहिँ यहाँ के भन्छ यता अनाम नगर आयौँ। कस्तो दाहिने हातले भ्लग गर्दा त हाम्रो अनुहारै देखेको छ जस्तो लाग्दैन क्या। जहिले पनि त्यो देब्रे हातले भ्लग गर्दाखेरि चाहिँ हामीलाई ट्याक्क थाहा हुन्छ क्या, यतिमा चाहिँ हामी देखिन्छौँ, यतिमा यति देखिन्छ। दाहिने हातले गर्दाखेरि चाहिँ को को कता देखेको चाहिँ थाहा छैन। अनि के भन्छ अनि अहिले राईकान्छा त चिन्नुहुन्छ होला तपाईँहरूले पनि होइन। अनि राईकान्छा भाइ चाहिँ अहिले यता काठमाडौँमै छ नि त। अनि मानन भाइहरूसँगै उनीहरूसँगै काम गर्दै यतै काठमाडौँमै छ। अनि अब म पनि काठमाडौँमा भएको बेला मेरा प्यारा प्यारा भाइ मुटुको टुक्राहरूलाई मैले नभेट्ने भन्ने कुरा हुँदैन, अस्ति नै भेट्छु भनेको थिएँ। अनि ट्याक्क यहाँनिर लोकेसन यताउता कता कता अनाम नगर त आइपुगेँ। अब वरतिर परतिर कता जानुपर्ने हो थाहा छैन, यहाँ कति पाप हुन्छ ठाउँ थाहा नभएर। त्यही भएर मैले काठमाडौँ आउँदा बाइक कुदाउँदैन क्या। अब उसले लाइभ लोकेसन पठाउँछ, अनि लोकेसन हेर्दै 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 चाहिँ हामी पछ्याएर जानुपर्ने हुन्छ। कान्छा चाहिँ काठमाडौँ आएर एकदमै गोरो ह्यान्डसम भइसकेको छ। उठा उठा उठा, ओहो अग्लो पनि भयो कि क्या हो?
होइन होला।
के हो? हिजो कपाल काटेको थिएन, काट्नुपर्छ है भनेको चटक्क काटेर ह्यान्डसम भएर बसिसकेको छ होइन। अनि यहाँ काठमाडौँमा चाहिँ हाम्रो मानन सोल्टी कति करै छ कौ?
हाम्रो फर्निचरमा भिजिट गर्नु पर्यो है।
अनि अब राईकान्छालाई त उता तल हाम्रो मधेसमै गाउँतिर हुँदा त देखि नै रहनु भइसक्यो होइन तपाईँहरूले। अनि यहाँनिर चाहिँ अब अहिले भाइ पनि जिम्मेवारी बोक्ने भइसकेको छ। अहिले यहाँ काम गर्न आइछ, पैसा छपछप कमाउँछ। मलाई ओइ कति करै छ कौ मानन सोल्टी, स्टलमा रहेछ। अनि आज फर्निचरमा चाहिँ भाइहरूको व्यवस्था हुँदैछ है, काम सिक्छ के।
एकचोटि देखा न तेरो लागि, हेर्नु न कस्तो राम्रो लुगा हेर, यस्तो क्या हेरे
ओइ अँ यस्तै ओइ अँ ल त साथी प्लिज गिफ्ट गरिदिनु हौ।
तँलाई चाहियो होइन? 1400 ल,
ल ल लु हे समाजले देखेछ, पुरा पञ्चले देखेछ, यो किनिदिन्छु भनेर गिफ्ट गरे।
तेरो पैसा मसँगै छ नि त।
यस्तो गर्छ साथीहरू, बुझ्नुभयो नि, यस्तो गर्छ। अन्त नि अस्ति माननसँग कल हान्दाखेरि चाहिँ यहाँ नाइस चटपटे पाउँछ भनेको थियो, त्यही भएर आउने बित्तिकै मैले चाहिँ चटपटे अर्डर गरेँ। सो साँच्चै नै भाइ कस्तो मिठो बास्ना आउँदैछ। ओ चटपट पनि यहाँ नत्र पोकै पोका चटपट ल्याएछ। अब चाहिँ हामी यहाँ चटपटे कोक बिउ पार्टी खानुपर्ने हुन्छ। ए पकौडा नि आइसक्यो। ल ल ल यहाँ यहाँ यता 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 यहाँ बिसाएर अनुहार हेर हेर गर्दै मिठो मिठो गफ गर्दै ल हो यत्तिकै चाहिँ हुनुपर्छ है। ल हो यस्तै खोजेको मैले। Good, very good. Pakora, अचार, चटनी।
म त केही पनि नखाने,
किन
ल दिदी यो कस्तो मिठो हुन्छ नि।
म यो मात्रै खान्छु।
पकौडा खाऊ न? पकौडा। ए ल ल ल ल ल बसिहालौँ त साथीभाइहरू, गाइज। यतातिर त दामी दिन्छ, यतातिरको त पकौडामा बदाम सदाम पनि दिन्छ नि त। हाम्रोतिरको त प्याज र बन्दाकोपी मात्र हाल्छ होइन।
तर चटपटी यहाँको एकदम मिठो छ, तपाईँहरूले ल्याइदिएको हामी त जहिले पनि खान्छौँ।
तपाईँहरू एउटा खानु, हामी कहाँ यत्रो बेसी खान्छौँ त नि।
अब खाऊँ न, खान त छोड्ने होइन,
खानु न खानु, टेस्ट मात्रै गर्ने हो त।
खाम खाम।
म टेस्ट मात्रै गर्छु।
टेस्ट मात्र थोरै, राई कान्छा त एकदम थोरै खान्छ नि त, चटक चटक। ऊ त धेरै खान सक्दैन बिचरा, गाह्रो हुन्छ उसलाई धेरै खायो भने।
बिरामी मान्छे हो।
बिरामी मान्छे हो राई कान्छा त थोरै थोरै खान्छ होइन।
म चाहिँ अलिकति कम्ती नै खान्छु है।
ल ल ल ल ल चल्दिएको ल ल बाई बाई सबैजनालाई। पकौडा खाएको ओहो दुनियाँ भन्छ।
दिदीको भिडियोमा लाइक सेयर
यहाँ हेर चढेको हेर, भेट्दै भेट्दै
दुईजना के है।
साथीले टेकेर चढ्न दिन्छ क्या, त्यही खुसी लाग्छ। चल्दिएको ल ल रमाइलो भयो। गफ गफ बाई गाइस। ल ल ल साथीहरू, अब चाहिँ हामी यहाँबाट जान्छौँ कहाँ? स्ट्यान्ड सिक्ने ठाउँमा, भक्तपुर। के भयो अरे?
को हग्दैछ कि सुगरमा?
अनि गुना हगेर के हग्छ त नि? यो ज्याकेट चाहिँ के भयो अरे?
के मगाएको यो छोटो न छोटो यहीँ पुग्न लागिसक्यो।
ल तिमीले नि सिक्ने हो र?
अँ
तिमीले नि स्टन्ट सिक्ने हो र? तिम्रो त प्र्याक्टिस होइन र?
मैले त जमानादेखि स्टन्ट सिक्ने भनेर आएको त म।
ओहो ल ल ल उता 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 परेको,
प्र्याक्टिस नै गर्ने हो बाइक गर्ने होइन कि।
ऊ त्यो परेको दाइ अघिदेखि बटारेको बटारे बटारेको बटारे हुनुहुन्छ, अहिले हात छोडेर घुमाउनुहुन्छ।
त्यही त होला मेरो स्टन्टहरू के।
सुस्मिताले पनि हो यसरी नै हात छोडेर यस्तरी घुमाउन सिक्दैछ अहिले चाहिँ होइन। अनि अर्को हुइले हान्ने बाइक छ, यो बाइक कस्तो दामी कलर कम्बिनेसन मिल्यो भाइ। साथी ल ल ल ल ल यो पिङ्क कलरको बाइक चाहिँ यसको हो, स्टन्ट सिक्ने बाइक हो। मख परिशेष कहाँ गइ त त्यो? आउँदैछ आउँदैछ। कस्तो भुन्टी देख्या भाइ यो बाइकै पुन्टो भएर अनि मान्छे नि पुन्टो देख्या। सो साथीहरू, सुरक्षाले चाहिँ गोलो घुमाउने प्र्याक्टिस गर्दैछ, बल्ल आजबाट हो नि उसको। योभन्दा अगाडि गरेको थिएन उसले, के गर्दैछु त योभन्दा अगाडि चाहिँ? आउँदा आउँदा गर्नु चाहिँ के गर्दै थियो त्यहाँ घुमाउँदैछ मर्ने गरी। मलाई फेरि माथि नानी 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 किन फेरि पुतली पनि आज सुरक्षालाई यस्तो फुच्ची देखा ह, म त सानो भुन्टी जस्तो लागेर प्याट हालिदिन्छु जस्तो क्या, यति सानी देखा। झन् यो बाइकमा बसेर हेर्नु न, त्यही एकै ठाउँमा गाँठै परे जस्तो देखाएको छ क्या। अनि अब अहिले एकछिनमा सुस्मिताले पनि सुस्मिताको बाइकमा घुम्छ, अनि त्यसको पनि म बिचमा बस्छु। यिनीहरूलाई चाहिँ म चाहिँ एउटा पोइन्ट क्या, टक्क लगाएर मेरो वरिपरि घुम साथी भन्नुपर्छ। मलाई नि सिक सिक भन्छ, म त आँटै आउन्न वा हो, भो दुःख नगरौँ, कुनै दिन मुड चलेछ भने सिकौँ ल। आजको लागि चाहिँ यति नै है। अब मेरो साथीको पालो, ल मलाई बिचमा राखिदिनु।
मैले एकछिनमा आउँछु
अहिले नै आउँछु, यहीँ घुम्न वरिपरि त्यहीँ घुम। ए कहाँ उभियौँ भन् त? मलाई मिलाएर मेरो वरिपरि घुमे।
आफै भएको है।
ल मलाई आफै भएको अरे हानिदिन्छे।
अलि अलि नजिक नजिक आउनुपर्छ क्या।
ल म त सिनेमाको मोडल गर्छ साथीले। ल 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 साथीहरू ल ल।
मेरो।
ओइ यसो गर्न खोज्छस् मलाई? ओइ छोड मलाई, छोड, ओइ जाति छोड, ओइ लड्छेस् छोड, ओइ छोड, अर्को हात समात्लिस्, ओइ छोड छोड। ल
म घुम्दै गर्छ।
ल ल ल मेरो हात समातेर गर्छ हेर, बन्दीका कन्फिडेन्स त देखो, गर्व लाग्छ मलाई मेरो साथीहरूले यस्तो गर्दा, मैले नगरे पनि। म चाहिँ फनफन घुम्ने साथी तै सँगसँगै। ल ल ल साथीहरू, ल ल ल ल ल ल साथीहरू, मैले सिकाउँदैछु क्या साथीलाई। र पत्याएनन्, अब समाजले पत्याएनन् मैले सिकाउँदैछु भन्दाखेरि। एउटीले यहाँ रोटी पकाउँदैछ साथीहरू, कतिवटा रोटी पाक्यो थाहा भएन होइन। अर्कीले चाहिँ उता पर रोटी पकाउँदैछ है। ल दुईटी फना न सेलरोटी पकाउने कार्य छ। ओइ पक यस्तै हालिदिन्छु। अर्की यता रोटी पकाउँदैछ। लु ल रे त खुट्टा उचाली उचाली अर्कोको त्यहाँ रोटी पाक्दै थियो। खै के भयो रोटी चुट्यो क्या हो आधीमै। सकेछ त, दामी गरेछ साथी, दामी।
ट्राई गर्दैछु साथी, ट्राई।
अहिले चाहिँ साथीलाई स्ट्यान्ड सिकाउँदैछु हात समातेर। हेर हेर कति माया गर्छु मैले। बाई बाई साथी, जाऊ। आए मै गले फन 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 मलाई रिङ्गटा लगाइदियो हौ। साथीलाई चक्कु पे लगा खुन भनेर बाई गर्नु पर्यो। साथी चक्कु पे लगा खुन।
होना त परेगा।
तेरो बडी सेभिङ गर्थ्यो।
के गरिदिन्छ
बडी सेभिङ मैले भने यसो यसरी क्या बडी सेभिङ कस्तो गर्ने भने तर कस्तो पातले छेस, सिङ्कै जस्तो, डन्ठी जस्तो, बकुलै जस्तो पातलो छेस भनेर बडी सेभिङ भन्यो भरे त।
तिमी चाहिँ?
ए मलाई बडी सेभिङको ओहो मुद्दा नहालै गएको म भाइ। रातो बत्ती बलेछ, नियम पालना गर्नुपर्ने हुन्छ। यिनीहरू यस्तो म त ओइ म लडेँ भने फेरि ओइ ओइ यस्तो गर्छस् होइन, थुक्का तेरो जिन्दगी तेरो घटिया जिन्दगी लडाइदिन खोज्छे। ओइ हामी त दुईजना ठेलिदिन्छु नि फेरि चक्कु पे लगा खुन हुन्छ नि। यहाँ रहेछ नि त फेरि। उइ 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 यो मान्छे किन यसरी आएछ? यहाँ रहेछ नि त बिसाउने ठाउँ। साथी तिमी के भन्छ अब सुरु सुरु जाऊ है, अब 10 ठाउँ आजभोलि कति छुच्ची भइछ यो, म सब देखिसकेको छु मैले यसको। यता बाइक कुदाउने मान्छेहरूलाई स्कुटीमा त कस्तो कस्तो खै कस्तो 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 नसौदिलो जस्तो देखे क्या नि है, कस्तो अनौठो लाग्यो क्या।